42 वर्षका पञ्चराम टमटाले विगत 17 वर्षदेखि तामाको भाँडा बनाउँदै आएका छन्। सल्यानको शारदा नगरपालिका घर भई रुकुम पूर्वको सिस्ने गाउँपालिका 2 नायगाडमा 17 वर्षदेखि तामाको भाँडा बनाइरहेका पञ्चरामले राम्रो आम्दानी गरिरहेका छन्।
खाया पिएर त्यही हो, 3-4 लाख रुपियाँ हुन्छ एक वर्षमा।
गाउँघरका पुराना तामाका भाँडा सङ्कलन गर्ने र त्यसबाट पुनः प्रयोग गरेर नयाँ भाँडा बनाएर बिक्री गरिरहेका छन्। गाउँमा वर्षेनी तामाबाट बनेको भाँडाको माग बढ्दै गएपछि व्यावसायिक रूपमै तामाको भाँडा बनाउने पेसा उनले अँगालेका हुन्। तामाको भाँडा बनाउने पेसाले घर व्यवहार सञ्चालनका लागि समेत सजिलो भएको छ।
आफ्ना देशमा जन्म ठाउँमा अनि नजिकै छ, आफ्नो जान परिवार भेट हुने, छोराछोरी खाना लाउनलाई हामी दरिद्र दुईलाई खाना लाउन पुगे त भयो क्या, अरू के चाहियो।
नायगाडमा रहेको एउटा घर नै भाडामा लिएर टमटा दम्पतिले पुराना तामालाई पुनः प्रयोग गर्दै नयाँ भाँडा बनाउँदा स्थानीयलाई पनि सजिलो भएको छ। तामाको भाँडा बिहे भोज, पूजापाठ र घरायसी प्रयोजनका लागि प्रयोग हुने गर्दछ।